नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
हे लालु गाईलाई नहान पाप लाग्छ, नहान पाप लाग्छ, मेरो सतमा I love you छाप लाग्छ। बल्ल पऱ्यो निर्माया माकुरी जालैमा, माकुरी जालैमा, माकुरी जालैमा। के हुन्छ?
ओइ, के गरेको तैँले यो?
के गरेको रे? देखेनौ, मादल ठटाएर गीत गाउँदै रमाइलो गरेको नि। बरु बुढा तिमी पनि नाच, म ठोक्छु मादल।
तेरी कस्तो अबुझ भतिज क्या त। आफू यहाँ दसैँको ऋण कसरी तिर्ने भनेर तनाव भइरहेको बेलामा तँ तैँ खुसियाली मनाएर ताण्डव देखाउने।
ए काका, कहाँ तिम्रो टाउकोमा ताण्डव हो कि ताण्डव थपेको त? उता सर्सेको बिहे रोकियो रे के, त्यही खुसियालीमा मादल ठोक्दै गीत गाउँदै रमाइलो गरेको। बरु तिमी पनि नाच्छौ नाच।
ए हनुमाने, तँलाई मैले के भनेर सम्झाउँ? ऋणै ऋणले फेरि त यहाँ कपालका भुत्ला पनि छैनन्, अलिअलि रका पनि उखालेर खा। अब सोचेको छैन तैँले यहाँ वरिपरि घुम्दै आएको हाम्रो दशा।
दशाको कुरा नगर बासमती मसँग। त्यो केटाले हाम्री छोरीसँग बिहा गर्छु भनेर आएर अर्कै केटी लिएर भागेछ। हेर्दाखेरि नै डाका डाका जस्तो लागेको थियो मलाई। अब त्यस्ता थानेको ससुरो हुने यो गोप्चे काजी।
भनेपछि यसपालि पनि हाम्रो छोरीको मङ्सिरमा बिहा नहुने भयो नि त। मलाई त मेरो छोरीको बिहाको भन्दा पनि ठुलो पिर त्यही घिरौँलेले हाम्रो छोरी भगाउला भन्ने मात्रै मलाई चिन्ता छ कि। अब के गर्ने होला लौ न। अरे मलाई त दिक्क लागिसक्यो।
समयभन्दा बलवान अरू केही हुँदैन बासमती। सायद समयले नै छोरीको बिहे झारे जुरेहरूसँग हुन नजुराए जस्तो छ।
तिमी यही भनेर बस, कुन दिन त्यही थाङ्नेका सन्तान त्यो साबटेको भतिजोले हाम्रो छोरी भगाइदिन्छ, अनि तिमी टुवा पर हेर, अनि समयलाई दोष दिएर भयो। हेर न कति जुङ्गा बटार्छ नि त। तिमी सुत्या बेला नि कुन दिन यो जुङ्गा सुङ्गा सबै काटिदिन्छु, अनि के बटार्छौ हेरौँ ल नि।
कान्छीको छाता थल्काइद। ओहो सम्झिज्यू, ढोक गरे है सम्झिज्यू, ढोक गरे।
मैले पनि खोला खोला
ओहो भारी त ठुलै बोक्नु भएको रहेछ त, घरल्यामै घोप्टाइदिनु भयो।
माफ पाउँ।
के आज निर्मली रिसाएर बसेको छ कि क्या हो? आफै घाँस काटेर आउनु भएको छ त।
ए उल्का र अचम्म, मेरा छोरी ज्वाइँलाई सम्झाएर काममा लाउनु जति कठिन काम त के होला र यो संसारमा?
त्यस्तै हो सम्झिज्यू। होइन, घामले तातेर हो कि क्या हो? अनुहार त निराश देख्छु म।
यो अनुहारमा निराश छाएको घामले होइन सम्झिज्यू, चिन्ताले हो। खेता धान पाकेर खेतमै झर्न लागिसक्यो। दिनभरि खेतालो खोज्छु, कोही भेट्दिनँ। अब मेहनत गर्ने युवाहरू खाँडीमा छन् हेर्नुहोस्। अब अलिअलि भएका बेरोजगार युवाहरू कृषिमा मतलबै छैन।
अब त्यो धान कसरी काट्ने, कसरी भित्र्याउने, को मान्छे खोज्ने, सम्झी सम्झी तनावमा छु म त सम्झिज्यू।
सम्झिज्यू पनि अहिलेको जमानामा पनि के खेताला खोज्नुहुन्छ हो सम्झिज्यू? त्यो रिपर मेसिन ल्याएर धान मजाले काटे भइगयो नि, किन दुःख गर्नुहुन्छ बेकारमा?
अब त्यो के जाति मेसिनले धान काटेर मात्र के गर्नु सम्झिज्यू? धोक्रामा हाल्नु पर्यो, बोकेर घरमा ल्याउनु पर्यो। सम्झाएको जस्तो काम सजिलो छैन नि। बरु सम्झिज्यू एकजना भए पनि खेतालो आइदिनु पर्यो, सम्झीलाई भर्थेप हुन्थ्यो कि।
ओहो, म बिग्रेकै आफन्तले आउन त हुन्थ्यो नि, अब ज्यालाको कुरै मिल्दैन सम्धिसँग। दिनभरि काममा खटेपछि भने जति पैसो नदिँदाखेरि काम गर्ने जाँगरै हुँदैन क्या सम्धिज्यू। बेकारमा ज्यानलाई मात्र के दुःख दिनु, अर्कै खेताला खोज्नु सम्धिज्यू। म बिग्रेकै आफन्तले। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा।
ओह्रालो लागेको मृगलाई सानो बाछाले पनि लखेट्छ भने यही हो। गरिबीले माथिबाट थिचेपछि आफ्नै इष्टमित्रले समेत साथ दिँदो रहेछन्।
ग्रामीण विकासको कार्यलाई युवाहरूको रोजगारीमा चाहिँ रूपान्तरण गर्नका निम्ति आत्मनिर्भर।
ये उल्का र अचम्म होइन, भोलि जाँच नै दिनुपर्ने जसरी पढिरहेछौ, स्कुल भर्ना भए त थाहा छैन त मलाई।
किताब पढ्नलाई स्कुल नै भर्ना हुनुपर्छ र दारीबा? यो निकै मूल्यवान किताब रहेछ, त्यसकारण पढ्दैछु।
मूल्यवान रे, होइन कति पर्ने रहेछ यो किताबलाई? खासमा यो कुन किताब हो?
अब मूल्यवान भन्दैमा किताबको दाम नै हुन्छ र दारीबा? अब यो किताबले चाहिँ धन आर्जन कसरी गर्न सकिन्छ भन्ने कुरो तरिका सिकाउँदो रहेछ, त्यस कारणले चाहिँ मूल्यवान किताब हो। यसमा लेखिएको फर्मुला आफ्नो निजी जिन्दगीमा लागू गर्न सकियो भने त यो जतिको मूल्यवान किताबहरू के होला? ल तपाईँ आफै भन्नुहोस् त।
आहा, साह्रै राम्रो उपाय पो सुनायो बोक्रे सोल्टी। आज एक दिनलाई मलाई यो किताब देऊ, घरमा छोरी ज्वाइँलाई पढ्न लगाएर धनी बन्ने उपाय गर्नु पर्यो क्या त।
हड्डीदेखि यो माग्ने काम चाहिँ नगर्ने क्या दारीबा। पहिला मलाई त धनी बन्न दिनुहोस्, त्यो पछाडि कसलाई धनी बनाउने हो सोचौँला।
तिमी त ज्ञानी छौ, बुद्धिमान छौ क्या बोक्रे सोल्टी। तिमीले यो किताब भोलि पढ्दा पनि भइहाल्छ नि। मेरा ती अबुझ छोरी ज्वाइँलाई यो किताब पढ्न लगाएर भोलिदेखि नै धन कमाउने उपायतिर लाग्नु पर्यो क्या। मेरा छोरी ज्वाइँले केही गर्न सकेदेखि म बुढोलाई दुःख हुँदैन थियो, तिमीलाई पनि त धर्म हुन्थ्यो नि बोक्रे सोल्टी। बरु यसो गरौँ, यो 100 रुपियाँ राखौँ।
पर्दैन दारीबा, तपाईँ आफै राख्नुहोस्। अब यो धर्मको कुरा गरिसकेपछि पैसा कसरी समाउनु? आज मऱ्यो भोलि दुई दिन। लाउनुहोस् यो किताब, अलि जतन गरेर पढ्नुहोस्। अहिले मेरो सहारा भनेको यही एउटा किताब मात्रै हो दारीबा, तर मलाई भोलि बिहान चाहिँ सबेरै चाहिन्छ जसरी पनि।
दिउँसै राको बालो लाएर के गरे भने तिमीले?
हेत्तेरी, तिमी कुरा बुझ्दैनौ के? भ्रष्टाचारीहरूले देश खोक्रो बनाउनु लाग्यो त। ऊ त्यहाँ भएको बारुलाले हाम्रो घर खतम पार्न लागिसक्यो के। ल हाले न हाले, त्यसलाई निमिट्याउने पार्नु पऱ्यो, त्यसको दाह संस्कार गरिदिने आज।
ए कोला कोला, ए भात मार्नु ज्वाइँ, तिम्रो बुद्धि पैताला छ कि क्या? घरमा आगो लाउनु खोज्ने के रे यो?
तिम्रो पटमूर्ख दिमाग, मैले कहाँ घरमा आगो लाउनु लागेको छु र? ए छ्यासु भन्देऊ भन्देऊ।
बा, घरभरि उहाँ बारुलाले डेरा जमाए के, त्यही भएर सुरक्षित तरिकाले आगो लाउनु लाग्के बा।
ए तेरी ससुरो भए ज्यानकै खतरा मोलेर चाहिँ बाबुलालाई धपाउँदैछु, यहाँ आगो लाउँदैछु, घरमा आगो लाउनु लाग्यो भनेर भन्नुपर्छ।
तिम्रा बुद्धि मलाई अगाडि नै भन्नु पर्दैन। मैले त यो घरमा आगो लगाइदिएर मलाई सडकमै पुर्याउनु लाग्यो मेरा घर ज्वाइँले भनेर पो।
कत्रो न ठुलो महलमा बसेको त घरै बोट जस्तो छ, कुरा गर्छन् 3 दिनपछि आउनु जस्तो। जाऊ त्यो राखो लिएर आऊ बुढा।
के भयो?
भगवान, हामी गरिबलाई धनी हुने अवसर कहिले मिल्दैन कि के हो? अब मलाई बोक्रे सोल्टीले मार्ने भयो कि त?
उठ्नु न, त्यहाँ आएको छ, उठ्नु।
धनी हुने किताब।
ए ल, आज चाहिँ मजाले डन्डी बियो खेल्नुपर्छ है एनसी।
ल आज बप्पालाई
यसलाई तैँले च्याप्प समातिस् भने तैँले खेल्न पाइस् हेर केटा, होइन भने मिस्टर काइलो छँदैछ नि।
ए ल बब्बालाई खतरा। ल ल
ठोक
ल ए आँखा जोगाउँ है, आँखा जोगाउँ।
ल ए हान हान।
हानौँ होइन त। ए
ए गुइठ्यो, के हो लखर लखर बेरोजगार भएर खेलेर मात्रै हुन्छ? किसानले मेहनत गरेर उब्जाएको अन्न पचाउन पनि तिमीहरूलाई लाज लाग्नुपर्छ। यो उमेर भनेको त आफैले इलम गरेर उद्यम गरेर कमाउनु पर्ने, आम्दानी गर्नुपर्ने समय हो। हड्डीदेखि आफैले मेहनत गरेर यो समयको कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरो बुझ्नु पर्दैन? बेरोजगारी हो।
एउटा बेरोजगारले अर्को बेरोजगारीहरूलाई सल्लाह दिएको सुहाउँदैन क्या पोखरे। बरु त पनि आइज न हामीसँगै डन्डी बिहेमा भिड होइन?
अहिले डन्डी बियो खेलेर अमूल्य समय खेर पाल्ने समय चाहिँ गइसक्यो गुइठ्यो। बरु जिन्दगीमा केही प्रगति गर्ने मन छ भने मसँग सल्लाह ल्याऊ। हड्डीदेखि मेहनत कसरी गर्ने र पैसा कसरी कमाउने भन्ने ज्ञान चाहिँ हासिल गर्छौ तिमीहरूले।
यहाँ गफ हाँक्ने कम्पिटिसन चलेको छैन बक्रे, तेरो त्यस्तो कुरा चाहिँ घाममा सुकाइदिए। अब पैसा कसरी कमाउने भन्ने कुरो तँलाई थाहा भइदिया भए त यहाँ हामीसँग हुन्थिस् अहिले, गइहाल्थिस् नि पैसा कमाउन।
अनि
सुन गुइठ्यो, मसँग एउटा यस्तो किताब छ कि जुन किताब चाहिँ पढिसकेपछि त्यसमा दिएका सूत्रहरू लागू गरियो भनेदेखि चाहिँ नि रातारात कसरी चाहिँ नि लखपति हुने, कसरी करोडपति हुने भन्ने कुरा सब फर्मुला त्यो किताबमा छ। ल अब मेरो कुरामा विश्वास लाग्छ भने चाहिँ भेटीसहित मेरो घरमा आओ र बाँकीको जिन्दगी धनवान बनेर आनन्दले बिताओ। मेरो कुरालाई चिन्तन गर्ने, मनन गर्ने, विचार गर्ने। अहिलेलाई चाहिँ म लागेँ।
तँलाई के लाग्छ काइला, यो बोक्रेले भनेको कुरो सही होला त?
सही होला त, हो नै। अहिलेको जमानामा झट्ट कसैलाई विश्वास गरिहाल्नु हुँदैन भने तापनि विश्वास नगरेर पनि जिन्दगी चल्दैन क्या चुल्ठी।
भनेपछि तेरो मतलब अब हामी भेटी बोकेर बोक्रेको घरमा जाने भन्न खोज्या हो?
हो होइन, जानी हो। यस्ता यो उल्चिने उल्चिने डन्डी बिहे खेलेर जिन्दगी चल्छ, रातका रात धनी बनिन्छ भने चुल्ठे त्यो बोक्रेको मात्र होइन क्या, तँ जस्ताको नि विश्वास गर्नुपर्ने दिन आउँछ।
व्यङ्ग्य गर्न खोज्या होला छैन मलाई? व्यङ्ग्य गरे पनि के हुन्छ र, उमेर यस्तै छ। अब यसो गरौँ, ह्यान्सीलाई बोलाउँ।
ए हेन्सी यहाँ आइज मुन्टे छिटो, अब तेरो दिन आयो। ले यहाँ यो समात यो, अनि यहाँ आफै खेल आफै इन्जोय गर।
धन्न घिरौले त्यो केटाले अर्कै केटी लिएर भागेछ, नत्र मेरो यो आउने मङ्सिरमा बिहेको लगन जुरिसक्थ्यो अनि खान्तिस।
गरिब भएपछि त मान्छेको बिहे हुन पनि मुस्किल हुँदो रहेछ है सरसे।
होइन, गरिब भएपछि गरिबको बिहे धनीसँग हुन मुस्किल हुन्छ भन्न। फेरि त आफू गरिब छु भनेर दोष गरिबीलाई किन दिन्छस्? दोष त तेरो अल्छीपनालाई देन। अहिलेसम्म तैँले धनी हुनका लागि केही परिश्रम गरेको छस्? पहिला मेहनत गर, त्यसपछि मात्रै देखेका सपनाहरू पुरा हुन्छन्, बुझिस्?
सपना देखेर मात्रै हुँदैन सरसे, यदि भाग्यमै छैन भने जति मेहनत गरे पनि हुँदो रहेनछ।
गलत भनिस् घिरौँले, गलत। धन कमाउनलाई भाग्य चाहिँदैन घिरौँले, न मेहनत नै गर्नुपर्छ, बस बुद्धि चाहिन्छ, बुद्धि। हड्डीदेखि तेरो बिहा चाहिँ सरसँग होस् भन्ने चाहन्छस् भने पैसा कसरी कमाउने भन्ने तरिका सिक्न भेटी लिएर म कहाँ आइज।
तँ आफै पैसा नभएर 10 ठाउँमा माग्दै हिँड्छस्, तँसँग पैसा कमाउने तरिका सिक्न चाहिँ म चाहिँ आउनु पर्ने? खै खल्तीबाट 5 करोड निकालेर देखा त मलाई।
पाँच होइन, पाँच होइन, हड्डीदेखि पैसाले तँलाई पुर्दाखेरि मेरो कुरा याद आउँछ। हुन त बुद्धि लगाएर पैसा कमाउने भए पो भन्नु तँलाई, मूर्खलाई भनेर के आफ्नै समय खेर फाल्नु।
ओइ बोक्रे, कसलाई मूर्ख भनेको हँ? तँ आफै मूर्ख भएर अरूलाई मूर्ख देख्छस्? पख न, तेरो पनि राम्रै मूल्याङ्कन हुन्छ एक दिन।
ओ घिरौले, नहुनु मामा भन्दा त कुन्नी के जाति मामा भन्ने उखान तैँले सुनेको छैनस्? यदि त्यो बोक्रेले भनेको कुरा सत्य साबित भयो भने त तैँले पैसा नि कमाउने नि होस्, अनि हामी दुईटाको बिहे पनि हुने नै हो।
तँलाई त्यो बोक्रेको विश्वास लाग्यो त?
अनि विश्वास नगरेर अरू विकल्प पनि त छैन नि हामीसँग।
ल ठिक छ, मैले त्यो बोक्रेको विश्वास गरेँ, तर त्यो बोक्रेलाई चराउनलाई भेटी चाहिँ कहाँबाट ल्याउने नि?
यहाँ छ का, यहाँ छ। 1500 रुपियाँ खुरुक्क निकाल त बाबु। 15टा सय यो भयो। ल
अनि यति गजबको कुखुराको भाले बेच्नलाई किन हतार गर्नुभएको साबटे काका?
परिस्थितिलाई बुझ क्या बाबु। अब पसला बाँकी खाएको, पसले साहुहरू बाँकी तिर्ने भए तिर, नत्र भनेर यहाँ कठालो नै समायो क्या बाबु। अब त्यो पैसा तिर्नलाई यो भाले नबेचेर मैले तिम्रो किडनी बेच।
मैले त सोधे मात्र हो नि, डर देखाउनु पर्छ त।
हे तेरि जे देखाए पनि म पसललाई देखाउँछु क्या बाबु, तिमी जाऊ त गइहाल। अब यति पैसा भइसकेपछि त भोलि बिहान बिहानै काग उठ्नुभन्दा पहिला त्यो पसलले कहाँ गएर यो हात्तीले फ्याट्ट गाला हानिदिएपछि त बल्ल सजिएला नि त्यो मान्छे। त्यो घिरौँले डाँका चाहिँ कहाँ मुन्क्यो होला फेरि? अब बेरोजगारी नै भए पनि त्यो साउलाई तिर्नलाई त यही पैसा लिएर त्यसैले पठाउनु पर्यो मैले। कता मुन्क्यो पनि? ए घिरौँ।
मेरी बास्सै, मेरी बास्सै।
बा, के जोखाना हेरिरहनु भएको? भात खानु न, भात सेलाइसक्यो।
त्यही त, अब टेन्सन लिएर मात्र हुँदैन कि ससुरबा, टेन्सन लिएर त्यो किताब अब जताततै आउने होइन कि अरे।
त्यत्रो विश्वास र भरोसाका साथ आफूले पढ्दा पढ्दैको त्यस्तो बहुउपयोगी किताब मलाई दिएका थिए। अहिले त्यो किताबको अस्तित्व मेटियो, किताब खरानी भयो भनेको ती बोक्रे सोल्टीले थाहा पायो भने तिनले मलाई के भन्लान्?
जति जे भने नि लाटा त्यही हो। यो कुरो पछि सोचौँला, अहिले खुरु खुरु खाना खानुहोस्।
जानी जानी गल्ती गरे होइन तपाईँले, अन्जानमा गरे गल्तीलाई ईश्वरले त माफ दिन्छन्। अब यसो सम्झाइ बुझाइ गर्यो भने बोक्रे सोल्टीले पनि तपाईँलाई माफ दिइहाल्छन् नि।
बोक्रे सोल्टीले माफ होइन, तेरो बाउलाई साफ गर्छ, साफ।
निर्मल नानी, आज घरमा भात मात्रै पकाइयो, तरकारी पकाउन साह्रै अल्छी लाग्यो भने अलिकति तरकारी पाउन।
अनि भात किन पकायो? भात पनि माग्न आयो भइहाल्छ।
चुप लाग्यो मुला साग तिमीसँग मागेको छु। ल्याउ ल्याउ नानी।
ल जुठे हातले भयो है, नरिसाउनु।
अझ अलिकति, अब एक ढाडो।
होइन
भाइले चाहिँ सबै दिन बाँडै लग्यो भइहाल्यो नि।
नकराउ न बुढा।
तिमीसँग बोलेको छु मैले भने।
मैले पनि बोलेको त बुढीले पो भनेको त।
ल ल ल
ल अब एकचोटि, अब एकचोटि, अब एकचोटि जुठे हातले भयो, नरिसाउनु है।
अब हुन्छ के हुन्न, अब खाइन्छ हाँसले हिलो खा जस्तो गरेर। अच्छा होइन सम्झिज्यू, के को भात नखाइकन नुन खा कुखुरा जस्तो तालुमा हात लगाएर झोक्राएर बसिरहनु भयो यसरी?
म अलि तनावमा छु सम्झिज्यू।
होइन के त्यस्तो तनाव भयो सम्झिज्यू?
भोलिदेखि 3 दिनसम्म सत्य ग्रहण लाग्दैछ रे। सत्य बोल्यो भने ज्यान पनि जान सक्छ रे। त्यसैले यो सत्य बोल्नुभन्दा नबोलिकन बस्ने चाहिँ अभ्यास गरिरहेको छु।
भोलि बिहानै किताब ल्याइदिन्छु भनेको दारीबाले त अहिलेसम्म ल्याइदिएनन् त, नाक मुखै देखाउनन्। आफै लिन जानुपर्छ जस्तो छ अब।
बोक्रे आयो है हामी
आयौँ।
आयो गइथ्यो। ल
ल मेरो तर्फबाट चाहिँ 200 भेटी।
ए अलि पर्दैन, अलि पर्दैन।
ल ठिक छ।
ल ल
मेरो तर्फबाट पनि 100, यो 100 200।
दसैँमा टिका लगाएको पैसा जम्मा गरेर ल्यायो क्या?
टिका लाँदा कम कार परेको त। अनि सुन, हामीले जति सक्दो चाँडो धनी बन्ने तरिका सिक्नु पर्यो।
ल
तुरुन्तै
तुरुन्तै, तत्काल तुरुन्तै।
तुरुन्तै, तत्काल तत्काल।
गुइठ्या हो, मान्छेले कत्रो त्याग तपस्या मेहनत गर्दा त धनी हुन सकेका छैन।
अब
तिमीहरूलाई अहिले तुरुन्तै हुनु पर्यो, अहिले हुनु पर्यो। जा, 1 घन्टा पछाडि आउने अनि बोक्रे मन्त्र सिकेर जाने, अनि त्यतिखेर धनी हुने।
चुल्ठे जाबोस्, 1 घन्टा पर्खेर 60 मिनट पर्खेर धनी बन्ने फर्मुला सिकिन्छ भने केटा पर्खिन्छ।
है 60 मिनट फर्किन्छ। अब के गर्ने, उमेर यतै छ। तर बोक्रे धोका हुनु भएन, धोका।
यदि धोका भयो भनेदेखि तेरो हड्डीले राम्रै दुःख पाउला नि, फेरि विचार गरेस् नि।
ओइ गुइठ्यौ, तिमीहरूकै लागि भनेर झन् फर्मुला सिकाउन खोज्दैछु म, अझ तिमीहरूकै ठुलो स्वर। चाहिँदैन त गुइठेहरूको पैसा, भागिहाल यहाँबाट, निस्किहाल।
ए सोल्टु सोल्टु सोल्टु, एकछिन सोल्टु सोल्टु, यो पैसा राख्नु त, यो पैसा एकछिन राख्नु, यसको उमेर यस्तै छ। मलाई सोल्टु, हामी अहिले होइन, भरे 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 बेलुका आउँछौँ है।
ल ल ल ठिक छ, त्यसो भए
ल है ल।
लगानी गरेर त्यति नै बोल्न नपाइने यार।
मान्छेहरूले त माने, तर दारीवाले पो फसाउने भयो त। यतिखेरसम्म ल्याइदिएनन् किताब, अब आफै लिन जानु पर्ला जस्तो छ। दारीबा होइन, किताब पाएपछि घरै छोडेर चाहिँ नि पैसा कमाउन हिँड्यो कि क्या हो, यत्रो तालचा लगाएको छ त। मैले विश्वास गर्न नहुने एकै वचनमा दिएर पठाएँ। अब दारी फुलेको मान्छे म कहाँ त्यसो गरौँला र भन्थे, मैले नि ठ्याक्क कमलो मन विश्वास गरिहालेँ, डुबाएँ मलाई बुढाले। तिमीलाई त कहाँ चाहिँ गयो त। ए भाइ, आँखा हेरेर हिँड्ने गरेको छैन?
आँखा चाहिँ हेर्ने गरेको छ, मान्छे चाहिँ हेर्ने गरेको छैन।
होइन, के अक्कडो खालको मान्छे रहेछ यो। अब मान्छे त हेर्ने गरेको छैन भनेपछि दारीलाई के देख्थ्यो यसले?
किन नदेख्नु, दारीलाई मैले राम्रैसँग देखाएको छु।
ए हो र सोल्टी, त्यसो भने दारीलाई कहाँ देख्यो भन त मलाई।
यो हेर त, गालाभरि टन्नै दारी छ, पालो भने त जङ्गलै हुन्छ।
यही बेला फेरि कसले फोन हान्यो? ए साहुले नै पो फोन हाने त नि त, घिरौँले पैसा दिएछ, समयमा पैसा तिरेकोमा धन्यवाद भन्नलाई फोन हाने होला नि। हेलो साहु, पैसा पाऊ? के भन्छ नि नि? अब खनक्क 1500 रुपियाँ त्यो घिरौँले लर देल भनेर पठाएको थिएँ त, ल्याइ पुर्याएन। अरे शिव, त्यो राहुलाई पैसा लिएर पठाएको हो क्या साहु? नात्यो, म त्यो पैसा खोज्ने दिएर जसरी नि लिएर आउँछु क्या, तिम्रै हातमा हालिदिन्छु। ल अहिलेलाई राखेँ है। यो हनुमाने डाँका गिराउले त्यो पैसा लिएर कहाँ चाहिँ पुग्यो होला त?
कहाँ चाहिँ मुन्ट्यो होला नि त।
ओइ बक्रे, भेटी लिएर आइज भन्ने अनि त घर नरुङ्गेर तिर्खाको बुढो बाघ जसरी तनतनी पानी पो पिइरहेछस् त।
त्यो कुरा छोड, बरु दारीवालाई देखिस् कतै?
ह्याती दारीमा कुरा छोड्दैन, भोलि धनी पनि उपाय चाहिँ सिकाइहाल। तैँले भने जति 1500 भेट ल्याइदिएछु, कसरी हुन्छ धनी बन्ने उपाय चाहिँ सिकाइहाल छिटो।
हन झ्याप्पै 1500 नै पो थमाइदियो त हातमा। अब दारीबा नभेटेसम्म सिकाउन सक्दिनँ भनौँ भने अब 1500 हातमा परेको छ, त्यो पनि जान्छ। के चाहिँ गर्ने होला त? यो दारीबाले त मेरो गरी खाने भाँडो नै बन्द गरिदिने भयो।
ओइ बक्रे, के भयो?
के होइन, अब मलाई पनि केही समय चाहिँ नि अभ्यास गर्न लाग्छ होइन। त आधा घन्टा पछाडि आइज अनि मजाले सिक्ला सुते।
ल है त, म आधा घन्टापछि ट्याक्कै आउँछु है।
ल ल।
अब चाहिँ जिन्दगीमा मूल्याङ्कन हुन्छ है।
कान्छीको छाता ठल्काइदेऊ यता, खाम पर्यो निधारैमा, खाम पर्यो निधारैमा, कान्छीको छाता।
ए मुलाक साग काका, तपाईँले दारीबा सोल्टीलाई कतै देख्नु भएको छ? घरमा त यत्रो तालचा झुन्ड्याएर हिँडेको छ नि त, शाखा सन्तानै कहाँ गए, गायब छन्।
भोलिदेखि 3 दिनसम्म सत्य ग्रहण लाग्दैछ रे। सत्य बोल्यो भने ज्यान पनि जान सक्छ रे। त्यसैले यो सत्य बोल्नुभन्दा नबोलिकन बस्ने चाहिँ अभ्यास गरिरहेको छु।
ओ मुलाक साग काका,
अच्छा
कुन फ्ल्यासब्याकमा जानुभएको के? दारीवालाई कतै देख्नुभयो भनेको?
दारी सम्झे?
हजुर,
दारी सम्झे त आज बिहानै डिबी परेर अमेरिका जानुभयो भन्ने सुनेको थिएँ, घर छैनन्?
घरमा भएको भए म यो बाटो बाटो खोज्दै हिँड्थेँ त।
उसो भए सम्धिज्यू कन्फर्म अमेरिका जानुभयो ल। हे भगवान्, सम्धिज्यूसँग भेट्न जुर्या पनि रहन्छ ल मेरो। अब कति वर्षपछि सम्धिज्यूसँग भेट हुने भयो।
बुढो मान्छे भएर के रुइरा?
मुला साग बल्ल झुट बोलेर सत्य ग्रहण तारे, नत्र ज्यान नै तलमाथि हुने स्थिति थियो। म बिग्रेकै आफन्तले वास्तवमा।
अब आधा घन्टा पछाडि त्यो बोक्रेसँग फर्मुला सिकेर रातारात यसरी धनी बन्छु, यसरी धनी बन्छु। त्यो काजीको जुङ्गा त यसरी बटार्छु, यसरी बटार्छु। काजीको जुङ्गा बटार्छु भन्दा पनि के बुढो बाघ घुरे जसरी रिसाइरहेको काका। ए काका,
साउको ऋण चुक्ता गर्छु भनेर लगेको पैसा कहाँ लगेर कसलाई दिछौ? त मलाई यसरी नै दुःख दिनलाई जन्मिएर चाहिँ छैन हनुमाने। खै त्यो पैसा खुर्का निकाल।
यहाँ छोडेर पनि छैन मसँग त्यो पैसा, बोक्रेर दिइसकेँ मैले। पहिला मेरो कुरा सुन, अनि जति रिस पोख्नु छ पोखे हुन्छ।
तँ हनुमानेको कुरा मलाई सुन्नु छैन का? खुरुक्क हिँड बोक्रे का? मलाई त्यो पैसा अहिले भर्खरै चाहियो।
कस्तो मान्छे रहेछन्, कुरा बुझ्नु छैन, यहीँ समाउनु पर्छ त।
ओहो काका, तिहार आउनु लाग्यो होला, देउसी भैलोको काम होला भने त पुरै भाट भैलो पो रहेछ त।
अर्का घरको कुरा काट्छस्, तँलाई डुप्लिकेट होला कि?
प्याट्टा हान्नुपर्छ त।
काका के
गाउँभरि धुइँ पातल खोज्दा पनि भेटिन्न त यी दारीबा। भने यी बुढाले कहिलेका रिस निकाल्न खोज्या हुन् मसँग।
सोल्टी, हामी आयौँ।
हेलो सोल्टी, अब हामीलाई भटाभट त्यो फर्मुला सिकाइहालौँ त, यहाँ धनी बन्न हतार भइसक्यो के?
हड्डीदेखि केही समय कुर्नुपर्छ होला सोल्टी। हो अब परिस्थितिले गर्दाखेरि फर्मुलाकै अत्तो पत्तो नहोला जस्तो भइसक्यो।
होइन के भन्छ यो बोक्रे, हामीलाई फर्मुला अहिले चाहियो, नत्र भने राम्रो हुँदैन है बोक्रे।
किन रिस देखाउँछ हो सोल्टी? हो तिमीहरू बेरोजगारीहरूको अरू के काम छ र? केही छिन कुर्न सक्दैनौ?
कुरा बेरोजगारी र कुर्न सक्ने र नसक्नेको होइन बोक्रे, कुरा विश्वासको हो।
एकछिन भनेर कुराइस, अहिले आएर फर्मुलाको अत्तो पत्तो छैन भन्छस्। चाहिँदैन हामीलाई तेरो फर्मुला, हामीलाई हाम्रो पैसा वापसले लगानी ले।
लगानी
ल ल त गुइठेहरूको पैसा भाग यहाँबाट। 200-200 रुपियाँ दिएर धनी बन्ने गुरु मन्त्र चाहियो तिमीहरूलाई। जा, म कुर्न सक्नु के हेरेर बस्छ, जा। 200 रुपियाँ दिएर 2 करोडको धम्की दिएर जान्छन्। ओइ गुइठे हो, जसले समयलाई पर्खिन सक्छ त्यसको मात्रै भाग्य चम्किन्छ, नत्र यसै लखर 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 बेरोजगारी भनेर हिँड्ने हो डुल्दै।
रुकमार, तेरो जिम्रा छ मेरो पैसा।
ओए बोक्रे, मैले मात्रै गरिबीबाट उम्किन्छु भन्ने हुँदो रहेछ। काका नाम गरेको राहुलले मलाई गरिबीबाट उम्किन नदिने भए। त्यो अघिको पैसा फिर्ता गर्दै बोक्रे।
ल तेरो 1500 रुपियाँ। तेरो काकाले मात्रै होइन, दारीबा नामको राहुले पनि मलाई यो गरिबीबाट उम्किन नदिने भए।
खोइ त्यो पैसा? अर्काले कुखुरा बेची बेची जम्मारेको पैसा अर्का हात आँसु पनि मलाई डाँका भन्ला कि अबदेखि मलाई काका।
ओइ गुइठे, म चाहिँ यहाँ के जोखाना हेरेर बसेँ, लाग तेरो राहुको पछि पछि जा।
हान्नै पर्छ त।
त्यो दारीबा कहाँ चाहिँ लुकिया होला? जमिन मुनि भए पनि, आकाश माथि गए पनि, पानी मुनि छिरेर भए पनि म हड्डीदेखि पत्ता लाएरै छोड्छु। यत्तिकै म कहाँ छोड्छु र?
ससुराबा,
हजुर,
मेरो आइडिया कस्तो लाग्यो? त्यो बोक्रेले हामीलाई संसारभरि खोज्न जान्छ, तर उसको आफ्नै घरमा हामीलाई खोज्न आउँदैन।
मानी ज्वाइँ नारायण, तिम्रो यो दिमागलाई मानी मैले।
ए बा, बुढो कसको?
तेरो नि, तिमीहरूको बुढाबुढीलाई मानी मैले। यसो गरौँ न। कसो कसो? त्यो बोक्रे हामीलाई खोज्न गएको छ, कुन बेला आउने अत्तो पत्तो छैन। त्यसकै घरमा मजाले भात पकाएर खाउन, भोक लागिरहेछ मलाई त।
हुन्छ हुन्छ, ल पकाउनु।
खाना बनाएपछि भाँडो चाहिँ माझेर राख्नु नि, नत्र थाहा पाउलौ।
दारी, बोक्रे सोल्टीले बोलेको कुरो सत्य हो?
असत्य भएको भए त मलाई बोल्नै दिँदैन थियो नि। त्यही सत्य भएको भएर त ऊ भिजेको मुसा जस्तो भएर बसेको छ।
बोक्रे सोल्टी, तिमी बिचमा प्याटो नबोल।
तिमीलाई दिएको समय सिद्धिसक्यो बोल्ने। अधारी गल्ती भएपछि भागेर हिँड्ने कि माफी माग्ने?
नचाहँदा नचाहँदै अन्जानवश हामीबाट गल्ती भयो कजिनी साहब, एकचोटिलाई माफी पाउँ।
अन्जानमा गल्ती भयो भन्दैमा मेरो किताब फिर्ता आउँछ? तिमीहरूको कारणले गर्दा मेरो करोडौँको क्षति भयो, त्यो क्षति कसले बेहोर्छ?
ल त्यो पुरै नहुने सपना देखेर क्षतिपूर्ति चाहिँ नमागिहाले भए हुन्थ्यो। हामीले माफी त मागिसक्यौँ नि।
माफी मागेर हुँदैन घर ज्वाइँ, हड्डीदेखि मलाई त क्षतिपूर्ति चाहिन्छ। काजी बा, कजिनी आमा, मलाई न्याय दिनु पर्यो। म तपाईँहरूको घरमा आँगनमा न्याय माग्न आएको हुँ, नत्र यिनीहरूलाई म एक्लै तहलाउन सक्थेँ।
एक्लै भएको भए तँ लाउँथे रे। के भन्न खोज्या तिमीले? अलि बोल्दाखेरि अलि विचार गरेर बोल है बोक्रे सोल्टी।
अलि विचार गरेर बोल्नु है।
बालाई बुझाएको किताब बासँगै माग न, अचार मोले जस्तो हामी दुईटालाई किन मोल्छौ?
आपसमा झगडा नगर दारी, तिमीले गल्ती गरेकै छौ र गल्ती अनुसारको सजाय तिमीले भोग्नै पर्छ।
एक हप्ताभित्र तिमीले बोक्रे सोल्टीको हानि गरेको किताबको जुन ऊ छ नि जरिवाना तिर्नै पर्छ।
अनि तिमी लुक्दै भाग्दै गरेको समेतको जोडेर 3000 बुझाउनु पर्छ बोक्रे सोल्टीलाई।
एक हप्ताभित्रमा बोक्रे सोल्टीलाई 3000 रुपियाँ तिरेनौ भने नि फेरि अर्को हप्ता तिमीले 6000 पुर्याएर दिनुपर्छ है। हेर
अब तिमीहरू आफ्नो घर गए हुन्छ। ओ छोरी, भित्र गएर कापी र कलम ले त।
हजुर बा। किन र बा?
अब यो गाउँमा गोख्ते काजीले छुट्टै नियम बनाउँछ, कस्तो कस्तो अपराध गर्नेलाई कस्तो सजाय दिने भनेर नियम कानुन बनाउँछ। अब यहाँ अपराध गर्नेलाई सजाय दिएर पीडितलाई त न्याय दिनु पर्यो नि।
जन्ने हुँदो रहेछ। सबैभन्दा पहिला त यसकै निम्ति कानुन बनाऊ क्या। कुरो नगाली सय सय भनेर कानै टटल जसो गरेर झर्को गरी बोल्छ।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
होइन तँलाई पुग्न चाहिँ के पुगेन, मैले मरि मरि त दिइरहेको थिएँ।
खालि पैसा पाएको कि यस्तो मात्रै गर्छौ? तिमी मेरो बाउ त हौ।
होइन गधा।
ए तिमी गधा पो हौ।
पख्न गोल्ठे, कुनै दिन भेटौँ भन्लास् नि, तँ दिन मैले देखाउन जानेको छु।
कुन चाहिँ बच्चोको बाउले धराप थापेर मरेछ है, झन्डै ढाडो।
लास्यो दर्जा गर्यो।
तपाईँ पिरै नगर्नु न, अहिलेसम्म मैले भनेको कुरा एउटै मिलाएको छैन।
एउटा पनि मिलाएको छैन।
मैले भनेपछि तिम्रो गर्लफ्रेन्ड तिमीसँग फकिन्छ।
लु गरी खाऊ, लु गरी खाऊ। खेत खन्न जाऊ भने त दिउँसै सपना देखेर काम कुरो एकातिर अनि दिउँसै सपनातिर। मेरो त जिन्दगीमै तगारो बनेर आयो तिमी।
तगारो।
जता जाउँ जता हेरौँ तगारै तगारो, तगारै तगारो, तगारै तगारो।
तगारो।